कर्मचारी हुँदाका रोचक कुरा। म भवन तथा सहरी विकास विभागमा उपमहानिर्देशक भई कार्यरत हुने बेलाको एउटा रोचक घटना प्रस्तुत छ। सामान्यतः हाम्रो कर्मचारी तन्त्रमा कोही नयाँ मन्त्री नियुक्त भएर आएमा अथवा नयाँ सचिव आएमा उनीहरूलाई बधाई दिन दौडिँदै मन्त्रालय पुग्ने एक किसिमको नियम जस्तै भइसकेको छ। तर मेरो बानी त्यस्तो थिएन। केवल आफ्नो कार्यालय सम्बन्धी काम परेमा मात्र म मन्त्रालय जान्थेँ। नयाँलाई दहीको कटारो देखाउने अथवा पुरानोलाई विदाई गर्ने कार्यक्रमहरूमा पनि मेरो सहभागिता हुन्नथ्यो। मलाई सधैँ लाग्दथ्यो, म मन्त्री, प्रधानमन्त्री अथवा सचिवको निजी कर्मचारी होइन, बल्कि जनताको अथवा देशको सेवक हो। तसर्थ बेमतलब चाकरी गर्ने कुरा सर्वथा चाटुकारिता मात्र हो, त्यसो गर्न हुँदैन। एक दिन करिब 3 बजीतिर मलाई त्यस बखतका सचिव डमरू बल्लभ भट्टराईको फोन आयो। तपाईँ मन्त्रालय आउनुहोस्, मन्त्रीजीले खोज्नु भएको छ। मैले हुन्छ भनेर र किन बोलाएको होला भन्ने गुन्थुन गर्दै मन्त्रालय पुगेँ। सचिवको कोठामा पुग्दा उनले भने, हिँड्नुहोस् भरतजी, तपाईँलाई मन्त्री बालाराम मगरजीले बोलाएको हो। हामी दुवै मन्त्रीज्यूको कोठामा पुग्यौँ। त्यति बेला त्यस मन्त्रालयमा 3 जना मन्त्रीहरू थिए, मन्त्री, राज्यमन्त्री र सहायक मन्त्री। राज्यमन्त्रीमा शान्ति शमशेर थिए भने सहायक मन्त्रीमा नेत्र विक्रम थापा। मन्त्री बालारामजीको कोठामा पुगेपछि मैले भने, नमस्ते मन्त्रीज्यू, किन डाक्नु भएको? उनले भने, बस्नुहोस् शर्माजी, मैले तपाईँलाई भवन विभागको महानिर्देशक बनाउन चाहेको हुँ र त्यसैले बोलाएको हुँ। तपाईँ त दरबारको काममा पनि संलग्न हुनुहुँदो रहेछ, होइन त? मैले हाँसेर भने। मन्त्रीजी, यो कुरा सुनेर खुसी लागेको छ। आखिर कर्मचारी भएपछि वृत्ति विकास खोज्नु स्वाभाविक एवं मानवोचित कुरा हो, नत्र भए त मानिस हिमालयमा गएर तपस्या गर्थे होलान्। तर मन्त्रीजीलाई केही सोध्न मन लाग्यो, किन हालको महानिर्देशकलाई हटाई मलाई त्यो पद दिन खोज्नु भएको? उनमा केही त्रुटि छ भने उनलाई सो सुधार गर्ने मौका दिनु पो बेस होला, होइन र? बन्दुक काजी थापा यानि बद्री विक्रम थापा बिचैमा प्याच्च बोले, तपाईँलाई मन्त्रीज्यूले महानिर्देशक बनाउन खोज्नु भएको छ, तर तपाईँ हालकोलाई सुधार गर्ने मौका दिन भन्दै हुनुहुन्छ, यस्तो हुँदैन। मैले भने, मन्त्रीजीले कुरा गर्ने मौका दिएकोले कर्मचारी तन्त्रको मर्यादाको हिसाबले नै मैले आफ्नो विचार राखेको हुँ र विचार राख्ने मेरो हक हो जस्तो लाग्छ। मन्त्रीजीले मसँग कुरै नगरी पुर्ची काटेको भए मैले कुरा राख्न पाउने थिइनँ। यो पूर्णतया उहाँको निर्णय हो। बालारामजीले भने, हेर्नुहोस् शर्माजी, मैले हालकोलाई किन हटाउन खोजेँ त्यसबारे पछि कुरा गर्दै गरौँला। अहिले तपाईँ महानिर्देशक बन्ने कि नबन्ने? हेर्नुहोस्, हामी राजनीतिमा लाग्नेको घडी अलि चाँडो हिँड्छ, तर तपाईँ कर्मचारीको घडी केही ढिलो हुन्छ। यो सुन्ने बित्तिकै मैले भने, खोइ मन्त्रीजी, मैले त केही कुरा बुझिनँ। घडीको काम ठिक समय दिने हो, मन्त्रीले लगाए पनि पिउनले लगाए पनि। समयलाई ढिलो वा चाँडो बताउने त बिग्रेको घडीले मात्र हो। मन्त्रीजीले अलि झस्केर भने, होइन शर्माजी, तपाईँले मलाई समातिहाल्नुभयो। त्यसपछि मैले मन्त्रीजीलाई नमस्कार गरेर बिदा भएँ। म आफ्नो कार्यालय फर्केको एकछिनमै डमरू बल्लभजीको फोन आयो। उनले भने, भरतजी, नेपालमा महानिर्देशक बन्न, सचिव बन्न भन्सुद सोर्स आदि लगाइन्छ, तर तपाईँ गजबको हुनुहुँदो रहेछ। उल्टो मन्त्रीलाई नै किन मलाई बनाउन खोजेको भनेर र्याखर्याख्ती पार्नुभयो। यस्तो नेपालमा मिल्दैन, बुझ्नुभयो? काठमाडौँको प्रतिष्ठित घरानाका र जोर गणेश प्रेसका सम्बन्धी उमेश बहादुर मल्ल तपाईँभन्दा अलि सिनियर पनि रहेछन्। मन्त्रीजीलाई प्रेसर आयो र उनलाई महानिर्देशक बनाउने निदो भयो। मैले भने, ठिक छ, उहाँलाई नै माला लगाइदिनुहोस्, उहाँ मभन्दा सिनियर पनि हो। त्यसपछि उमेश मल्ल महानिर्देशक नियुक्त भए। मलाई विभागमा धेरैले भने, हेर्नुहोस् भरतजी, तपाईँले बिना कुनै प्रश्न महानिर्देशक बन्ने प्रस्तावलाई स्वीकार गर्नुपर्थ्यो। कमसेकम महानिर्देशकको रूपमा कार्यालयमा तपाईँको फोटो त झुन्डिने थियो। हुन त तपाईँको बानी अनुसार तपाईँ 5-6 महिनाभन्दा बढी त्यो पदमा टिक्न सक्ने थिएन, किनकि मन्त्रीले भनेको कुराहरूलाई तपाईँले हाँजी हाँजी भन्नुहुने थिएन। यो घटनाको चर्चा अझै पनि भवन विभागमा भइरहन्छ भन्ने कुरा मलाई सम्प्रेषित भइरहेको हुन्छ। एउटा अपूर्व खुसीको अनुभूति हुन्छ, कर्मचारी तन्त्रको एउटा सानो व्यक्ति भएर पनि यति बढी मर्यादित हुन पाएकोमा।